नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामीले चाहिँ आजको मितिसम्म, हामीले आज डिसेम्बरको 28 तारिकमा यो भिडियो बनाउँदैछौँ। यो मितिसम्ममा लाभांश घोषणा गरेका र बुक क्लोज हुन बाँकी रहेका, अर्थात् आगामी दिनमा किनेर पनि हामीले लाभांश खान सक्ने खालका कम्पनीको चर्चा गर्छौँ। तिनीहरूको फन्डामेन्टल र प्राविधिक अवस्थाको बारेमा चर्चा गर्छौँ। लाभांशको हिसाबले लिन उपयुक्त छ कि छैन भन्ने सन्दर्भमा हाम्रो धारणा व्यक्त गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ हजुरहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। यति जानकारी जोडेँ। साथै तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई माफ गर्नुहोला। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप पनि रहेको जानकारी गराउँछु र तपाईँ हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा रहेको फेसबुकमा रिक्वेस्ट पठाएर अथवा नपठाइकन पनि हाम्रो गाइडेन्स ग्रुपको बारेमा इन्ट्रेस्टेड लेख्नुभयो भने चाहिँ हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछु र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। हाम्रो युट्युबको लोगो र हाम्रो फेसबुकको लोगो एउटै रहेको तपाईँलाई जानकारी गराउँछु। यो फाइन्ड आउट गर्नको लागि तपाईँले मेसेज पठाइसकेपछि हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउनेछौँ। यति जोडिसकेपछि अब लिस्ट हेरौँ, कति थुप्रै कम्पनीहरू छ जसको लाभांश घोषणा भएर बुक क्लोज बाँकी रहेको छ। कतिपयको डेट फिक्स भएको छ, कतिपयको अझै फिक्स पनि भएको छैन। अब पहिलो कम्पनी जसको चाहिँ बुक क्लोज मिति देखिएको छ 25 जनवरी 3 तारिकमा, भनेपछि केही दिन बाँकी रह्यो, धेरै दिन होइन, जस केही दिन बाँकी छ। यसको टोटल बोनस हेर्नु छ भने 7% बोनस सेयर र ट्याक्स तिर्नको लागि क्यास गरेर यसले दिएको छ 0.3684% यो क्यास चाहिँ ट्याक्स तिर्नको लागि, मतलब कम्पनी आफैले कालिप्का पावर कम्पनीको ट्याक्स तिरिदिनेछ केपिसिएलको है। अब यो लाभांश खाने हिसाबले लिन कतिको उपयुक्त छ भन्ने सन्दर्भमा यदि हेर्नुहुन्छ भने एडीबाट हामी हेर्छौँ भने यसमा अकुमुलेसन छ, अब डिस्ट्रिब्युसन लगभग सकिएको देखिएको कारणले यो अहिले हामीले लाभांश खाने हिसाबले पनि लिन उपयुक्त छ भन्दा त्यति गाह्रो नपर्ला है। उसो त यदि तपाईँले यो कम्पनीले लगभग 516 भन्दा तल जान्थ्यो भने चाहिँ 480सम्म पनि किन्न पाइन्थ्यो बुक क्लोजभन्दा अगाडि, तर त्यो सम्भावना लगभग लगभग कमजोर देखिएको छ। उसो त 2-3 दिन बिचमा त्यो नहोला पनि भन्न सकिएन, तर अब घटे पनि मोमेन्टम सुरु भए पनि लाभांश खाने हिसाबले पनि यो कम्पनी लिँदा त्यति घाटा हुने सम्भावना म देख्दिनँ। किन भन्दाखेरि यसको चाहिँ फन्डामेन्टल अवस्था पनि राम्रो हो होइन, र सप्लाई पनि 87.28 लाख मात्रै, 87,28,000 किता मात्रै हो, धेरै ठुलो सप्लाई पनि छैन। यसको वितरण योग्य मुनाफा हेर्नुहुन्छ भने 21 को यो फेरि कमिङ इयरको लागि है, फर्स्ट क्वार्टरमा पनि राम्रो वितरण योग्य मुनाफा देखियो र 116 को नेटवर्थ भनेपछि राम्रो फन्डामेन्टल भएकोमा कम्पनीमध्ये यो पर्छ हाइड्रो पावरबाट, र सप्लाई पनि एकदम धेरै नभएको कारणले हामीले यो कम्पनीलाई इन्भेस्टमेन्टको एङ्गलबाट पनि लिन मिल्छ भनेर चाहिँ भन्न सक्छौँ है। इन्भेस्टमेन्ट मिड टर्मसम्मको ट्रेड बोथ एङ्गलबाट मैले यसलाई बेटर देखेँ। अर्को छ एएनएलबी, जसको 14.25% बोनस सेयर र यसको ट्याक्स तिर्नको लागि क्यास गरेर टोटल 15% लाभांश छ। यसको डिसेम्बरकै 31 तारिकमा यसको बुक क्लोज छ। अब यो लिन उपयुक्त छ कि छैन एकपटक हेरौँ है त। आत्मनिर्भर लघुवित्त चाहिँ मूल्यको आधारमा निकै माथि पुगिसकेको छ, 5937 भनेपछि तपाईँ यसमा केवल ट्रेडको एङ्गलबाट जान सक्नुहुन्छ। इन्भेस्टमेन्टको लागि अब यो धेरै महँगो भइसकेको छ। अब 5000बाट पनि माथि लागिसक्यो होइन, तपाईँ जानुभयो भने 5227 भन्दा तल विथ भोल्युम लाग्छ भने स्टप लस गर्ने हिसाबले जस्ट टु ट्रेड जान सकिन्छ। यसमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ एडीमा कहिले पनि डिस्ट्रिब्युसन अहिलेसम्म देखिएको छैन है, त्यस कारणले पनि यो घट्नै मानेको छैन। तपाईँ जबसम्म एडीको लाइन तल फर्किँदैन तबसम्म नबेच्दा पनि फरक परेन खातामा उनीहरूले चाहिँ। एडीमा डिस्ट्रिब्युसन सुरु भयो भने तपाईँ पनि त्यही ट्रेन्ड अनुसार निस्किँदा बेटर हुन्छ भन्ने लाग्छ है। अब लाभांशकै हिसाबले जान त्यति उपयुक्त भएन, धेरै माथि पुगिसकेको छ। त्यसरी एनटिसी छ, 30% क्यास लाभांश छ यसको होइन, जनवरी 2 तारिकमा यसको बुक क्लोज हुनेछ। अब यो एनटिसीको यो लाभांश खानको लागि किन्नु कति उपयुक्त हुन्छ भन्ने कुरा गर्दाखेरि अब यसको लाभांशमा मूल्य समायोजन चाहिँ हुँदैन।
लाभांशको दर चाहिँ गत आर्थिक वर्षभन्दा अलिकति घटेको छ, तर अरू फन्डामेन्टल इन्डिकेटरहरू हेर्दाखेरि निकै राम्रो छ। नेटवर्थ पनि 535को छ होइन। त्यो हिसाबले सामान्यतया नेटवर्थको 3 गुणासम्मको मूल्यलाई हामीले वाञ्छित नै मान्छौँ। भनेको मतलब एनटिसी 1500सम्मको मूल्य भनेको स्वाभाविक देखिन्छ यसमा। अहिले 949मा छ, लङ टर्म इन्भेस्टरहरूको लागि किनेर राख्न सकिने लेभलमा छ। लाभांश फोकसभन्दा पनि अहिलेको रेटमा किन्दा रिस्क रिवार्ड रेसियोमा म कम नै रिस्क देख्छु। अब यसको यो बुक क्लोज पछि एकचोटि 894सम्म आउन सक्ने सम्भावना भने प्रबल छ, तर त्योभन्दा अगाडि नै बजारमा मोमेन्टम देखियो भने यो लाभांश चाहिँ डाइजेस्ट हुन सक्ने सम्भावना पनि उत्तिकै छ। लङ टर्ममा त यो चाहिँ लाभांश इजिली नै डाइजेस्ट हुन्छ है। लङ टर्म इन्भेस्टरहरूले यो बेला किन्दा पनि मैले त्यति नराम्रो नहुने देख्छु। लाभांश खान्छु र बेच्छु भन्दाखेरि चाहिँ छोटो समयमा लाभ लिन अलिक गाह्रो हुन्छ कि जस्तो एनटिसीमा लाग्छ। त्यसपछि अर्को छ जिबिएल, जसको 10% बोनस सेयर र क्यास पनि छ यसको ट्याक्स दिनको लागि। र यसको बुक क्लोज डेट हेर्नुहुन्छ भने 2024 डिसेम्बर 29 भनेपछि अब यसको चाहिँ लाभांश खान गाह्रो हुने भयो है। बुक क्लोज डेटभन्दा अघिल्लो दिन किन्नुपर्छ। यसको चाहिँ एक हिसाबले भनौँ बुक क्लोज भयो बराबर मान्दा भयो। भोलि किन्दा भोलि चाहिँ यसको मूल्य समायोजन भएर नै आउँछ। अब किन्नुभन्दा नकिन्नु नै ठिकै हो थियो कि भन्ने देखिएको छ, किन भन्दा यसमा थोरै डिस्ट्रिब्युसन सुरु भएको छ र यता 2024 को 5 महिना 3 तारिकमा यसको लकिङ खुल्ने कारणले अब यो कम्पनीमा त्यति फोकस नगर्दा हुन्छ। अब यदि स्विङ आउँछ भने त्यो निस्किने मौकाको रूपमा लिनुभयो भने राम्रो होला जिबिएलमा भन्ने मलाई लाग्छ है। सिआइटीको कुरा छ। सिआइटीमा तपाईँको जनवरीको 6 तारिकको दिन ल यसको चाहिँ बुक क्लोज छ। यसको टोटल 7% बोनस सेयर र 6% क्यास गरेर 13%को लाभांश हो सिआइटीमा है। अब यो खानको लागि जाने कि नजाने भन्ने सन्दर्भमा चाहिँ मैले अब सपोर्टमा चाहिँ आयो होइन, स्टपलस राखेर जानुपर्छ गए पनि भन्छु है। यो लेभलभन्दा तलतिर यदि आउँछ भने यो कम्पनी अलिक तल आउँछ है। लाभांशको दर घट्दो छ, त्यो त्यति राम्रो चाहिँ होइन है। तपाईँ सिआइटीलाई लङ टर्मको लागि राख्ने कि नराख्ने भन्ने सन्दर्भमा चाहिँ अब अलिकति यसमा पनि लगानीकर्ताको रुचि कमजोर हुन सक्ने सम्भावना छ। किन छ भन्दाखेरि यसको हामीले लाभांशको इतिहास हेर्छौँ भने दर घट्न थाल्यो होइन, बिजनेस चाहिँ एउटा लिमिट भयो यसको र अब सेयर किता चाहिँ बढ्दै गयो। त्यसले गर्दाखेरि चाहिँ यो पनि कतै एसडिएल जस्तो भोलिको दिनमा चाहिँ तल आउने हो कि भन्ने खतरा पनि रह्यो, हेर्न सक्नुहुन्छ। उसो त यसको लाभांशको दरमा अप्स एन्ड डाउन अलिकति बढी नै देखिन्छ। 21, 22, 20, 22, 9, त्यसपछि 25 र 14 अनि 25, 14, 7 गरेर हेर्छौँ भने यसको लगातार चाहिँ लाभांशको दर घट्दै गइरहेको छ। यसलाई चाहिँ त्यति राम्रो मान्न सकिँदैन है। त्यसकारणले अब इन्भेस्टमेन्टको लागि पनि जाँदाखेरि अलिकति विचार गर्नुपर्ने अवस्था छ। यद्यपि तत्कालको फन्डामेन्टल हेर्दा त्यति नराम्रो भने होइन है, ए बोनस दिन्छ भनेर मात्रै हो, नत्र एनटिसी जस्तो राम्रो पनि त छैन होइन। एक हिसाबले हेर्ने हो भने हेर्नुहोस् त, योभन्दा अब्बल त एनटिसी देखियो, एनटिसीले जहिले पनि क्यास डिभिडेन्ड दिन्छ होइन। त्यो हिसाबमा चाहिँ यो अलिकति कमजोर देखिएको छ अहिले पछिल्लो फन्डामेन्टल अवस्था हेर्दाखेरि। अब सपोर्ट बेसिसमा किन्नुहुन्छ भने 2079 जुन एउटा सपोर्ट लेभलमा छ, यहाँ किनेर तपाईँले टार्गेट 2150को पहिलो राख्न सक्नुहुन्छ। तर एउटा खतरा के रह्यो भने यदि यो लेभललाई तोड्छ भने यसमा लगभग तल आउने सम्भावना 1834 होइन, मूल्य समायोजनपछि अलिक धेरै घट्न सक्छ, मार्केटको ताल यस्तै रह्यो भने चाहिँ भन्ने मात्रै मेरो कुरा है। सो मूल्य समायोजनपछि जाँदा राम्रो होला, जाने नै हो भने पनि सिआइटीमा भन्ने सुझाव रह्यो। त्यसपछि एलबिबिएल छ, यसको पनि जनवरी 3 तारिकमा बुक क्लोज छ, 3% बोनस सेयर र 4% क्यास छ एलबिबिएलमा। अब लाभांश नै खाने गरी लिनको लागि त्यति राम्रो र आकर्षक लाभांश त देखिएन, सामान्य देखिन्छ। तर पनि अहिले भएको करेक्सन हेर्छौँ भने लगभग 464तिर हामी बसेर यसलाई चाहिँ लिन सक्छौँ यो राम्रो करेक्सनमा। फन्डामेन्टली सबैभन्दा धेरै इपिएस भएको विकास ब्याङ्क हो यो, फन्डामेन्टल राम्रो छ, नेटवर्क 196को छ होइन, एनपिएल एउटा वाञ्छित सीमाभित्र भएको कारणले यसमा त्यति डराउनु नपर्ला। राम्रो फन्डामेन्टल भएको मध्येको र सप्लाईको एङ्गलबाट मिड सप्लाई भनौँ न, मिड क्याप टाइपको, क्याप त ठुलो नै हो कि मतलब यदि हामी विकास ब्याङ्कमा तुलना गर्छौँ भने सप्लाईको हिसाबले चाहिँ एकदम कम पनि होइन, एकदम धेरै पनि होइन, मध्यम स्तरको चाहिँ कम्पनी मान्न सकिन्छ। त्यसकारण पनि यो लेभलतिर यसलाई किन्दा त्यति जोखिम नहोला भन्ने चाहिँ मलाई लाग्छ है। एलबिबिएलको हकमा चाहिँ लिन मिल्छ।
त्यसपछि जीबीबीएल छ। जीबीबीएलको 5% क्यास मात्रै दियो यसले, जसको फलस्वरूप यसको मूल्यमा पनि ठुलो फल आएको थियो पछिल्लो समयमा होइन। तर पनि 400को लेभलमा जीबीबीएल किन्न त्यति डराउनु पर्दैन कि भन्ने चाहिँ मलाई लाग्छ फेरि है। 400को लेभलमा जीबीबीएल किन्न त्यति नडराउँदा हुन्छ कि भन्ने मेरो सुझाव हो। गरिमा विकास ब्याङ्क राम्रो फन्डामेन्टल भएको कम्पनी भएको कारणले 400तिर बसेर यसको किता लङ टर्मको लागि लिइराख्दा राम्रै होला भन्ने सुझाव पेस गर्न चाहेँ। किन भन्दाखेरि यसको फन्डामेन्टल अवस्था चाहिँ सबै राम्रो छ। यसको कुरा के हो त भन्दा यसको सप्लाई अलिकति बेसी भएको कारणले लाभांशको दर चाहिँ अलिकति घटेको छ, तर यो मूल्यमा चाहिँ किन्दा रिस्कभन्दा रिवार्ड नै बेसी छ, 400मा लिन मिल्छ भन्ने सुझाव पेस गर्न चाहेँ जीबीबीएलको हकमा है। त्यसै गरी अर्को छ एडिबिएलको पनि डिसेम्बरकै 31 तारिकमा छ। यसको 3% बोनस र 7.53% क्यास छ। एडिबिएल भने पहिलो क्वार्टरको रिपोर्ट त्यति सन्तोषजनक नआइसकेपछि यसको मूल्यमा ठुलो गिरावट आयो। लगभग तपाईँको 445 पुगेको कम्पनी अहिले हामीले 333मा पाइरहेका छौँ। यसमा पनि एक हिसाबले भन्ने हो भने लगभग लगभग डिस्ट्रिब्युसन अब सकियो कि भन्ने लाग्छ है, सेलिङ लगभग सकिएको जस्तो लाग्छ। सो हामी यसमा समायोजित मूल्यपछि यो 300 भन्दा तल एकपटक लगभग लगभग यतातिर है, मार्केटको सेन्टिमेन्ट पनि त्यति पोजिटिभ छैन र 250को लाइनमा राम्रै कम्पनीहरू पाइरहेको अवस्थामा समायोजित मूल्यपछि बल्ल यसलाई लिने प्लान गराउँदा राम्रो होला भन्ने सुझाव पेस गर्न चाहेँ है एडिबिएलको हकमा चाहिँ। त्यसै गरी बिपिसिएल छ। बिपिसिएलको पनि एफपिओ आउँदैछ। अब यसको अहिले पनि त्यति राम्रो लाभांश आएन, यसको पछाडि लाग्नु त्यति उपयुक्त छैन। प्राविधिक हिसाबले करेक्सनको हिसाबले करेक्सन भने राम्रो गएको छ। 380को लेभलतिर हामी बाई गर्दा हुन्छ र 380 भन्दा तल लाग्छ भने स्टप लस गर्नु पनि बिर्सनु हुँदैन। तर एउटा कुरा के बुझ्नुहोस् भने यसमा एकदम धेरै सप्लाई छ, 3 करोड 41 लाख किता हो। यो किन्नुभन्दा फेरि ब्याङ्क किन्नु नै बढी राम्रो हुन्छ कि राम्रो खालको भन्ने सुझाव मैले दिएँ है त। अब यहाँ बिचमा तपाईँलाई मैले सुझाव मात्रै दिने हो, डिसिजन हजुरहरूले आफै लिने हो होइन। त्यस कारणले बजार जोखिमको क्षेत्र हो भन्ने तपाईँहरूलाई थाहा छ। यसमा डिसिजन लिँदाखेरि सबका कुरा सुने पनि सेल्फ डिसिजन लिनुहोला भन्ने सुझाव पनि हो मेरो। नेस्टो छ अर्को, 14.25% लाभांश बोकेर बसेको छ। मूल्य भने यसको अब अलिक धेरै नै छ है, त्यति सस्तो त छैन, तर पनि खासै नबढेको मध्ये लाग्छ मलाई। नेस्टो समृद्ध लघुवित्त फन्डामेन्टल्ली राम्रो छ। 8,41,000 किता मात्रै सप्लाई भएको यो कम्पनीको फन्डामेन्टल अवस्था हेर्दा इपिएस 12, वितरणयोग्य मुनाफा 12, 394को नेटवर्थ, एनपिएल चाहिँ अलिकति बेसी छ है नेस्टोमा, 13.30 भनेको एनपिएल अलिकति धेरै नै हो है। त्यस कारणले जस्ट टु ट्रेड है, इन्भेस्ट भन्दा पनि मिड टर्मसम्मको ट्रेड। अहिले यसमा अलिकति डिस्ट्रिब्युसन देखियो, अब लगभग सकियो कि भन्ने लाग्छ डिस्ट्रिब्युसन पनि। जस्ट टु ट्रेडको रूपमा तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ र तपाईँ जानुभयो भने यसको स्टप लस बिन्दु राख्नुपर्ने हुन्छ। 2100 भन्दा तल यदि विथ भोल्युम डाउन हुन्छ भने हामी जान सक्छौँ र यो लाभांश खाने गरी नै जाँदा राम्रो होला समायोजित मूल्यपछि भन्दा पनि है। अनि अर्को छ नेस्टोपछि साङ्ग्रिला विकास ब्याङ्कको चाहिँ 3.65% बोनस सेयर र थोरै क्यास जो ट्याक्स तिर्नको लागि छ। जनवरी 1 तारिकमा यसको बुक क्लोज छ। एसएडिबिएल अहिले 407मा छ। सप्लाईको हिसाबले चाहिँ यो पनि अलिक कमै सप्लाई भनौँ न, लो क्याप त भन्न मिल्दैन, सप्लाई अलिकति कम विकास ब्याङ्कहरूमा। पछिल्लो समय झन्डै 500 पुगेको कम्पनी अहिले 400तिर 100 पोइन्टको करेक्सनमा छ। जानु नै भयो, लाभांश खाने हिसाबले जाने कुरा त भएन, करेक्सनको हिसाबले ट्रेड गर्ने हिसाबले भने सपोर्टमा आइपुगेको छ। तपाईँले यो लेभललाई 400 भन्दा तल विथ भोल्युम लाग्यो भने स्टप लस गर्ने हिसाबले ट्रेडको लागि जान सक्नुहुन्छ है। एन्ड यसमा ट्रेन नै आएर जान्छु भन्नुहुन्छ भने चाहिँ अलिकति माथि परिन्छ, 440 भन्दा माथि बल्ल यसमा मोमेन्टम स्ट्रङ बन्ने देखिन्छ। किन्ने हो भने चाहिँ यही नै लेभल हो विथ स्टप लस। यदि यसले 400लाई ब्रेकडाउन दिन्छ भने फेरि 360को यात्रा गर्न सक्छ है। त्यसपछि हाम्रो अर्को कम्पनी छ सिएचसिएल, चिलिमे हाइड्रो पावर। सिएचसिएल चाहिँ for long term investment best भन्छु मैले। 10% बोनस सेयर र 2% क्यास पनि छ यसको। सप्लाई हेर्नु छ भने एकदम धेरै छ, 9 करोड 98 लाख, ब्याङ्क जस्तै ठुलो छ, तर इन्भेस्टर साथीहरूको लागि एउटा एकदम राम्रो विकल्प हुनसक्छ for long term investment. Supply बेसी भए पनि भविष्यमा यसले राम्रो क्यास डिभिडेन्ड, अब बोनस सेयर दिनै छोड्यो भने पनि राम्रो क्यास डिभिडेन्ड दिन सक्ने क्षमता राख्छ। यस अन्तर्गतका थुप्रै प्रोजेक्टहरू कम्प्लिट हुने चरणमा छन् र यसको राम्रो आम्दानीको स्रोत चाहिँ यसको सुनिश्चित देखिएको कारणले इन्भेस्टमेन्टको लागि एउटा बेस्ट कम्पनी हो भन्दा फरक पर्दैन। अब 550 भन्दा तल नझर्ला है मूल्य समायोजनभन्दा अगाडिसम्म। तर अब मार्केटको ताल यस्तै भयो भने यो पनि एसएचपिसी जस्तै मूल्य समायोजनपछि एक लट घट्न सक्छ। जस्तो एसएचपिसीमा पनि अलिकति गिरावट आएको थियो समायोजित मूल्यपछि, अहिले 481मा चलिरहेको छ। त्यही तरिकाको एउटा गिरावट यसमा पनि देख्न सकिन्छ है। इन्भेस्टरहरूले यही लेभलमा पनि बिस्तारै किताहरू जोड्दा त्यति फरक नपर्ला। मेरो माइक्रो फाइनेन्स छ जसको 7.5% बोनस सेयर छ होइन, अनि ट्याक्स तिर्नको लागि यसले क्यास पनि छुट्याइदिएको छ। अहिले मेरो माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि यसको मूल्य चाहिँ 721तिर छ। 688देखि 700को लेभलमा किनेर लाभांश खाँदा पनि फरक पर्दैन मेरोमा, ठिकै राम्रै खालको र राम्रो करेक्सन। लगभग तपाईँको 950 जति पुगेको कम्पनी अहिले लगभग 700 भनेपछि 150 अङ्कको करेक्सनमा छ भने हामी त्यति नडराउँदा नै राम्रो होला। अब किता जोड्ने किन्ने नै बेला हो। जनवरीको 3 तारिकमा यसको बुक क्लोज रहेको जानकारी गराएँ है त। त्यसपछि अर्को स्टक छ, यो चाहिँ हाम्रो केही थुप्रै कम्पनीहरू भेटिए, अरू बुक क्लोज हुन बाँकी पनि छन्। शिवमको छ जनवरी 1 तारिकमा 8.55% बोनस सेयर छ। शिवम अब एक हिसाबले म्यानुफ्याक्चरमा त्यति राम्रो अहिले सेन्टिमेन्ट त देखिएको छैन, तर राम्रो करेक्सनमा छ है। लङ टर्म इन्भेस्टरहरूले यदि किन्ने हो भने यही नै लेभल हो, शिवमलाई लगानी गर्ने बेला यही नै हो। तर सप्लाई एकदम धेरै भएको, 5 करोडभन्दा बेसी सप्लाई भएको कम्पनी हो। मोमेन्टम आउँदै आउँदैन भन्न पनि सकिँदैन। 567मा छ, योभन्दा अगाडि पनि मोमेन्टम लगभग 750सम्म चाहिँ झन्डै 200 अङ्कको करेक्सनमा छ। सो हामीले यो लाभांश खाने गरी नै लिँदा राम्रो होला, लिने नै हो भने चाहिँ है। शिवमको हकमा पनि त्यही धारणा राखेँ मैले। महालक्ष्मी विकास ब्याङ्कको 3% बोनस सेयर र 4% क्यास रहेको छ। 24को 12/31मा यसको बुक क्लोज छ। एमएलबिएलको, एमएलबिएल पनि नराम्रो कम्पनी होइन, राम्रै स्टक हो। अहिले राम्रो करेक्सनमा पनि छ। यो लाभांश खाने गरी लिँदाखेरि राम्रो होला, किनभने लगभग लगभग 500को नजिक पुग्न थालेको कम्पनी अहिले 400 भन्दा पनि तल पाइरहेका छौँ भने लिने भनेको यही नै बेला हो। अब समायोजित मूल्यपछि अलिकति फेरि घट्ला होइन, त्योभन्दा अगाडि 367सम्म आयो भने त गजब नै भइहाल्यो। यसलाई लिने हो भने चाहिँ लाभांश खाने हिसाबले बिफोर बुक क्लोज नै लिँदा राम्रो हुन्छ महालक्ष्मी विकास ब्याङ्क भन्ने लाग्छ है। त्यसपछि अर्को छ डिडिबिएल, 9.5% बोनस सेयर र ट्याक्स तिर्नको लागि क्यासको व्यवस्था पनि गरेको छ यसले। डिडिबिएल पनि एउटा राम्रो स्टक फर लङ टर्म इन्भेस्टमेन्टको लागि पनि। यसले हरेक वर्ष राम्रै लाभांश पनि दिँदै आइरहेको छ होइन। त्यस कारणले यो सपोर्टमा चाहिँ लिँदा राम्रै हुन्छ। अहिले सपोर्टमा पनि छ। यसलाई पनि तपाईँले लाभांश लिने हिसाबले लङ टर्म इन्भेस्ट पनि गर्न मिल्ने तरिकाले लिनुभयो हुन्छ। 1100 पुगेको थियो पछिल्लो समय, राम्रो करेक्सनमा छ होइन। 200 झन्डै झन्डै 250 अङ्कको करेक्सनमा तपाईँले यो पाइरहनु भएको छ भनेपछि यो लेभलमा त लिन के डराउनु पर्यो होइन। लाभांश पनि 9.5% भनेको नट कम, लिन मिल्छ। फन्डामेन्टल अवस्था पनि यसको अब्बल हो। फर्स्ट क्वार्टरमा पनि यसको इपिएस 15 आएको छ, वितरणको मुनाफा 24 छ र 217को नेटवर्थ छ। एनपिएल चाहिँ अलिकति बेसी हुनु यसको समस्या हो है। त्यसै गरी अर्को चाहिँ छ राधिको बुक क्लोज भइसक्यो। अब अर्को छ एउटा KMCDB, Kalika micro finance. KMCDB Kalika micro finance अब यसले ब्रेकआउट गर्न खोजिरहेको हो कि ब्रेकडाउन गर्न खोजिरहेको हो, केही समय यहाँनिर चाहिँ बसिरहेको छ। यसको सप्लाई हेर्नुहुन्छ भने 13,03,000 कित्ता। यसको अहिले वर्तमान फन्डामेन्टल अवस्था ठिक ठिकै देखिएको छ। यसको लाभांशको इतिहास पनि हेर्नुपर्ने भयो। केएमसिडिबी भएसम्म दिने खालको कम्पनी हो कि दिँदै नदिने खालको हो भन्ने महत्त्वपूर्ण हुन्छ कि। कालिका माइक्रो फाइनेन्सले जे होस् 78 79 79 80मा दिइन्छ, 80 81मा बल्ल दिएको अवस्था छ। यसको लाभांश मैले भनिनँ क्या अरे, केएमसी 9.5% बोनस सेयर छ, 1100मा छ। अब इन्भेस्टरको लागि त, इन्भेस्टमेन्टको लागि त अब 800तिर 850तिरको डिडिबिएलतिर जाँदा राम्रो भयो। थोरै ट्रेड गर्ने मिड टर्मसम्म जानुहुन्छ भने अलिक छिटो स्विङ यसमा आउँछ कि भन्ने आकलन हामीले गर्न सक्छौँ केएमसिडिबीमा। त्यो हिसाबले यो लाभांश खाने गरी जानुभए पनि त्यति फरक नपर्ला है। 1100को लेभलमा छ, त्यति भने मैले। त्यसपछि केएमसिडिबी पछि अर्को छ लगभग आइसिएफसी छ जसको 5.26% को लाभांश छ। अब फाइनेन्समा त अहिले सेन्टिमेन्ट अलिकति बिग्रिएको हो, तर पनि फाइनेन्समा थोरै फन्डामेन्टल राम्रो भएको हेर्नुहुन्छ भने त्यो आइसिएफसी र एमएफआइएल छ। सो यो लेभलमा चाहिँ हामी लिन सक्छौँ, जोखिम लिन सक्छौँ भन्न चाहन्छु। 629देखि 665को लेभल सपोर्ट हो, त्यहाँनिर हामी केही जोखिम लिँदा मैले अलिकति रिस्क कम नै देख्छु। अब जस्तो पहिला 800 पुगेको बेलामा लिनुभन्दा त यो बेलामा लिनु राम्रो हुन्छ। इन्भेस्टमेन्ट भन्दा पनि अब ट्रेड हो, फन्डामेन्टल हिसाबले राम्रो मध्येको आइसिएफसी र एमएफआइएल छन्। जोखिम लिने हो भने फाइनेन्समा यिनीहरूमा बेटर होला भन्ने मेरो सुझाव रहन्छ। 627 भन्दा पनि तल विथ भोल्युम लाग्न थाल्यो भने चाहिँ स्टप लस हिट हुनेछ है त। एमएफआइएलको बुक क्लोज भइसक्यो। हिमालयन डिस्टिलरी छ, 15% बोनस सेयर र 5% क्यास गरेर यसको जनवरीको 3 तारिकमा छ। एचडिएलको हेर्नुहुन्छ भने अहिले राम्रो करेक्सनमा छ, लाभांश खाने हिसाबले पनि जान मिल्छ भन्छु यसमा चाहिँ है। धेरै कुरा गर्नु नै परेन। यो एउटा राम्रो साइडवेजको लेभल छ। उसो त मूल्य समायोजनपछि बजारको तरिका ताल यस्तै रह्यो भने चाहिँ फेरि अलिक तल आउन पनि सक्छ समायोजित मूल्यमा पनि। यसको रिपोर्ट पनि सुधार उन्मुख देखिएको कारणले तपाईँले लिनुभए फरक नपर्ला भन्ने लाग्छ है, लाभांश खाने हिसाबले पनि। त्यसै गरी अर्को सिद्धार्थ ब्याङ्कको 4% क्यासको कुरा छ। ब्याङ्किङ सेक्टरमा अब अलिकति मोमेन्टम आउने हो कि जस्तो देखिन्छ। अब 4% क्यासकै लागि जाने भन्दा पनि करेक्सन भएको हुनाले 300को लेभलतिर हामी जान सक्छौँ र यसमा अहिले हेर्नुहुन्छ भने एडीमा चाहिँ बाई भएको क्लियर रूपमा देखिएको छ, अकुमुलेसन सुरु भएको देखिएको हुनाले यसमा त्यति डराउनु नपर्ला। अब सिद्धार्थ ब्याङ्क लिँदाखेरि बेटर हुन्छ, 4% भए पनि प्रफिट हुन्छ। 300तिर बसेर मजाले यो कम्पनीलाई अकुमुलेसन गर्दा हुन्छ भन्ने लाग्छ मलाई है। त्यसपछि सिद्धार्थपछि मिथिलाको क्लोज भयो। सिबिबिएल बाँकी छ, यसको 8% बोनस सेयर र 7% क्यास गरेर छ। फन्डामेन्टल राम्रो मध्येको अलिकति सप्लाई बेसी भएको कम्पनी हो। 900तिर चाहिँ हामी लिन सक्छौँ यसलाई, लाभांश खाने गरी पनि लिँदा खासै फरक नपर्ला भन्ने सुझाव हो। यसको टोटलमा चाहिँ 15%को लाभांश दिएको छ, लिँदा हुन्छ लाभांश खाने गरी पनि भन्ने सुझाव हो यसमा चाहिँ है। राम्रो करेक्सनमा छ भने किन डराउने भन्ने कुरा हो मेरो चाहिँ है। त्यसै गरी अर्को छ तपाईँको एसआइएफसीको, यसको त एकदम थोरै छ, अब के लाभांशको कुरा गर्ने होइन, एकदमै थोरै छ, एक दशमलव समथिङ क्यास बोनस सेयर हो। अब यो लाभांशको लागि भन्दा पनि करेक्सनको हिसाबले ठिकै करेक्सन भएर बसेको छ। अब मोमेन्टम यसमा राम्रो देखियो भने जानु होला। त्यो भनेको लगभग तपाईँको 596 भन्दा माथिको विथ भोल्युम क्लोज को क्लोज वा 550देखि 500को सपोर्टतिर आयो भने बल्ल जाने हिसाबले हेर्नु होला है त। माउन्टेन एनर्जीको कुरा पछि हामी जाउँ। एसकेबिबिएल छ, एसकेबिबिएलको 13 दशमलव कतिको बोनस सेयर छ भन्दा 13.3को बोनस सेयर ट्याक्स तिर्नको लागि क्यास पनि छ, आफै तिर्दिन्छ कम्पनीले ट्याक्स। 25को जनवरी 1 तारिकमा यसको लकिङ ए सरी यसको चाहिँ यो चाहिँ बुक क्लोज डेट रहेको छ। यसलाई भने यो रेटमा लाभांश खाने गरी मजाले किन्न हुन्छ भन्ने लाग्छ है मलाई है। यो लाभांश खाइदिँदा हुन्छ यसको। अब तपाईँले 900को सपोर्टतिर पाउनुहुन्छ भने मजाले यसको किताहरू जोडिदिनु भयो हुन्छ। For long term best stock हो भन्छु म त है, एकदम रिस्कलेस मान्छु मैले एसकेबिबिएललाई चाहिँ। यसको बिजनेस सुनिश्चित छ लङ टर्म इन्भेस्टमेन्टको लागि है, ट्रेडको लागि भन्दा पनि अलिक सप्लाई बेसी भएको कारणले ट्रेडरहरूले चाहिँ खासै मन पराउँदैनन्। लक्ष्मी सनराइजको जनवरी 1 तारिकमा छ, 5% बोनस सेयर छ एलएसएलमा। अब यो लिने गरी गए पनि भयो यसमा है, लिने नै हो भने यही लेभलमा किन्दा राम्रो होला। लक्ष्मी सनराइजलाई यही लेभलमै किन्दाखेरि बेटर होला। 237तिर छ, 5% बोनस सेयर खाने गरी जाँदा पनि भयो। यसको नराम्रो पक्ष भनेको एनपिएल बढी छ है, 5.44 छ। अब यो रेटमा त रिस्क अलिक कम नै मान्छु मैले, अहिलेसम्म डिस्ट्रिब्युसन नै छ देख्दा हेर्दाखेरि चाहिँ पछिल्लो एक दिनमा चाहिँ राम्रो बाई देखिएको छ। अब समग्र ब्याङ्किङ सेक्टरमै मैले रिस्क कम देखेको छु अहिले, त्यो भएर पनि यो लाभांश खाने गरी जाँदा पनि केही फरक परेन। अरू कम्पनीमा छ जेबिएलबी र एमडिबीको पनि बुक क्लोज हुन बाँकी छ। जेबिएलबीको 14% बोनस सेयर र 0.73% क्यास गरेर 14.7368% छ। यसको डिसेम्बरको 31 तारिकमा छ, मजाले लिन मिल्छ है, लाभांश खाने गरी मजाले 1500को नजिक बसेर किन्दाखेरि हुन्छ। लङ टर्मको लागि बेस्ट स्टक हो भन्छु मैले।
जेबिएलबी फन्डामेन्टल राम्रो छ, तपाईँले देखि नै रहनु भएको छ। अहिले फर्स्ट क्वार्टरमा पनि 29 को इपिएस, वितरण योग्य मुनाफा धेरै राम्रो छ, 50 देखिन्छ, 252को यसको नेटवर्थ नै छ, एनपिएल 5 भन्दा तल छ, आरओई 11, एकदम राम्रो स्टक हो for long term investment. Supply चाहिँ 44,47,000 किता हो यसको है। 70% सम्म लाभांश दिएको यसको इतिहास छ। एमडिबी अर्को कम्पनी राम्रो करेक्सनमा अहिले एमडिबी आएर बसेको छ। यसको पनि बुक क्लोज डेट नजिक आउँदैछ। बुक क्लोज यसको हेर्नुहुन्छ भने डिसेम्बरको 31 तारिक, यो जेबिएलबीको र एमडिबीको एकै दिनमा छ। त्यस कारणले यो दुइटै कम्पनीहरू लाभांश खाने हिसाबले जान मिल्छ। एमडिबी पनि राम्रो करेक्सन लगभग 850बाट 700तिर छ, 150 अङ्कको करेक्सनमा छ। अनि तपाईँलाई एउटा कुरा स्मरण गराउँ कि सप्लाई कम भएको र लो क्याप भएकोमा विकास ब्याङ्कमा सबैभन्दा राम्रो फन्डामेन्टल स्ट्रङ र ढुक्कले लगानी गर्न सकिने कम्पनी भनेको एमडिबी मात्रै हो। अरू सबैको त तपाईँले देख्नुभयो एनपिएल बढेर कहाँ पुगेको छ, अब तिनीहरूमा धेरै जोखिम छ। सो अब ट्रेडरहरू यतातिर सिफ्ट हुन सक्ने सम्भावना प्रबल छ। सो तपाईँले पनि केही किता बाई गर्दा राम्रै होला यो लेभलमा भन्ने लाग्छ है। अनि अर्को छ सूर्योदय वामी है। सूर्योदय वामीको 6% बोनस सेयर छ। अहिले बजारमा यसको मूल्य छ, यसको जनवरी 5 तारिकमा यसको बुक क्लोज छ होइन, तर यसको सप्लाई पनि अलिकति बेसी हो अनि फर्स्ट क्वार्टर रिपोर्ट पनि राम्रो नआएकोले यो लाभांश केन्द्रित भएर चाहिँ त्यति उपयुक्त नहोला जानको लागि। यसको इपिएसहरू सबै नेगेटिभ आएकोले मैले यसमा त्यति रिकमेन्ड गरिनँ, तर छ भने अहिले बेच्ने लेभल पनि होइन, यति तल आएर बेच्ने कुरा भएन। भएकाहरूले यो लाभांश खाएर अबको मोमेन्टममा बल्ल निस्किने प्लानिङ गर्दा राम्रो होला। अहिलेको रेटबाट झन्डै झन्डै 100 पोइन्ट चाहिँ छिटै नै पुग्ने छिटै नै बढोत्तरी दिन्छ भन्ने मलाई लागेको छ। आफ्नो अजुम्सन चाहिँ तपाईँहरूमा आज पस्किएँ मैले त्यो यो रेटबाट चाहिँ। यति कम्पनीहरूको लाभांश घोषणा भएर बुक क्लोज बाँकी रह्यो। धेरै कम्पनीहरू त यहाँ लङ टर्म इन्भेस्टमेन्टको लागि पनि बेस्ट बाई जोनमा अथवा राम्रो करेक्सनमा बसेको देखियो। मलाई लाग्छ यो भिडियो तपाईँको लागि पक्कै पनि एउटा सन्दर्भ सामग्रीको रूपमा हेल्पफुल भयो भन्ने लागेको छ। अहिले ओझेल पर्छु है, यति भनेर बिदा भएँ। आगामी दिनमा पनि नयाँ नयाँ जानकारीमूलक भिडियोहरू तपाईँहरूमाझ पस्किने प्रयास पक्कै पनि गर्नेछु। यहाँको आज बिदाको दिन रचनात्मक, अध्ययनशील बनोस् भन्ने सुझावसहित अथवा शुभेच्छासहित ओझेल पर्छु। नमस्कार, शुभ समय।